साथीहरू नमस्कार। म आज तपाईहरुलाई हेराउन चाहन्छु कि हामीले जुन कार्यक्रम सञ्चालन गरेको छौँ नि:शुल्क भोजन वितरण, त्यो कार्यक्रममा हामीले चाहिँ नेपाल सरकारले लकडाउन र सोसल डिस्टान्स मेन्टेन गर्न जुन भनेको छ त्यो लकडाउनको अवधिमा हामीले जुन भोजन वितरण गर्छौँ, तर हामीसँग जुन सेवा लिन आउनुहुने हाम्रा महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई कसरी हामी सोसल डिस्टान्स मेन्टेन गर्छौँ त्यो तपाईहरु प्रत्यक्ष हामी त्यो कार्यक्रम स्थलबाट मैले तपाईहरुलाई सम्बोधन गर्छु। यहाँबाट हेर्न सक्नुहुनेछ यो हाम्रो कार्यक्रम स्थलको ठाउँ हो जहाँ हामी सोसल डिस्टान्स मेन्टेन गर्न हामीले 5 फिटको दूरीमा चाहिँ गोलो घेरा लगाएको छौँ र त्यो घेराभित्र सबैलाई हामी उभ्न आग्रह गर्छौँ। र यहाँ आइसके पछाडि 10-15 मिनट कम्तीमा हामीले चाहिँ उहाँहरूलाई घाममा पनि अलि शरीर स्वास्थ्य रहोस् भनेर घाममा पनि हामी राख्न लाउँछौँ। त्यस्तै गरी हामीले भोजन दिनुभन्दा अगाडि हात धुन लाउँछौँ साबुन पानीले वा हाम्रो ह्यान्डवास छन् त्यो ह्यान्डवास लिएर हात धुन लाउँछौँ, जहाँ हाम्रो यस टिमका चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ जी आफै बसेर चाहिँ उहाँहरूलाई सिकाउनुहुन्छ कि कसरी हात धुने, त्यो हात धुने कुरा उहाँहरूलाई सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो न्यू भिजन टिमका सदस्य, मेडिकल एसिस्टेन्ट हामीसँग हुनुहुन्छ अनिल पासवानजी। हामीले जुन वितरण गरिरहेछौँ त्यहाँको के दृश्य हेराउन चाहन्छौँ। हाम्रा साथीहरू ग्लोभ्स लगाएर मात्र त्यहाँ बस्नुभएको छ। त्यस्तै हाम्रा साथीहरूले पनि वितरण गर्ने बेलामा अनिवार्य रूपमा ग्लोभ्स र मास्कको प्रयोग गर्नुहुन्छ। यहाँहरूलाई म यो भिडियो मार्फत जानकारी दिन चाहन्छु। त्यस्तै हाम्रा केही भोलन्टियर साथीहरू बिचमा पनि उहाँहरूलाई म्यानेजमेन्ट गर्न लागि पर्नुभएछ। म यहाँहरूलाई हामीले खाना पकाउने ठाउँ जुन चुल्होमा चाहिँ हामी दाउराले खाना पकाउँछौँ त्यो पनि हाम्रो किचन पनि हेराउन चाहन्छु।
साबुन पानी लगा हात धोइ पऱ्यो नि।